एउटा यस्तो पोस्टर जसले रिलिज हुने बित्तिकै सिङ्गो सामाजिक सञ्जालमा आगो लगाइदियो। स्क्रिन हेर्नुहोस्, यो लुक्स, यो कुनै सामान्य लभ स्टोरी र रोमान्टिक फिल्म होइन। यो त नेपाली इतिहासकै सिनेमाकै सबैभन्दा डार्क, थ्रिलिङ र खतरनाक मर्डर मिस्ट्रीको झलक हो। हामी यही कुरा गर्दैछौँ, मास्टर्नी। नमस्ते साथीहरू, यदि तपाईँहरू अझैसम्म प्रियङ्का कार्की र आर्यन सिग्देलको नयाँ चलचित्र मास्टर्नी को यो फर्स्ट लुक पोस्टर हेर्नुभएको छैन भने तपाईँले सिनेमामा केही मिस गर्नुभएको छ। पोस्टर बाहिर आउन बित्तिकै यसले दर्शकको दिमाग घुमाइरहेको छ। आखिर यो पोस्टर त्यस्तो के लुकेको छ त जसले फिल्मको भित्री रहस्यतर्फ इसारा गरिरहेको छ? आज यो 5 मिनट हामी यही कुरामा नै बाहिर कुरा गर्नेछौँ। हो, फिल्मको नाम हो मास्टर्नी। साथीहरू, यो पोस्टर हेर्नुहोस्। पोस्टरको बिचमा छिन् नायिका प्रियङ्का कार्की र तर उनको अनुहारमा जति सुन्दरता छ त्योभन्दा बढी एउटा गहिरो रहस्य, डरलाग्दो बदलाको आक्रोश देखिन्छ। उनी एउटा साधारण शिक्षिका अथवा अर्थात् मास्टर्नीको भूमिकामा छिन्, तर उनको यो लुक्सले भन्छ उनी न्यायका लागि सिङ्गो संसारसँग लड्न तयार छिन्। अब कुरा गरौँ पोस्टरको कलर थिम ब्याकग्राउन्डको। पोस्टरमा प्रयोग गरिएको डार्क र ग्रे टोनले पूर्ण रूपमा एक हाई भोल्टेज क्राइम थ्रिलर हो भन्ने कुरा पक्का गर्छ। पोस्टरको पृष्ठभूमिमा धमिलो धुलो, धमिलो वातावरण र रहस्यमय एक भयानक जस्तो देख्न सकिन्छ। फिल्मका अन्य दिमाग कलाकारहरू जस्तै अनुप विक्रम शाही, सरोज खनाल, डोरी मल्ल नाम पनि पोस्टरमा आक्रामक शैलीमा देखाइएको छ। यसले के बुझ्छ भने हरेक पात्रमा को यो चक्रव्यूहमा कतै न कतै जोडिएको छ। यो पोस्टर केवल एउटा फोटो होइन, यो त यस्तो पहेली हो जसलाई सुल्झाउन हामीले भदौ 5 गते अर्थात् अगस्त 21 तारिकको दिन सिनेमा हलहरूमा रिलिज हुँदैछ। तपाईँ हामी गएर हेर्न सकिन्छ। यसको कहानी र कथा त्यहीँबाट नै बुझ्न सकिन्छ।
हरेक एङ्गलबाट, हरेक एस्पेक्टबाट जसरी मलाई सपोर्ट गर्न सक्नुहुन्थ्यो as a true producer and as a true partner। एउटा कम्प्लिटली इपीको काम पनि उहाँले नै गर्नुभएको छ प्रोजेक्टमा, एक्जिक्युटिभ प्रड्युसरको, because म एउटा कास्ट पनि थिएँ र म स्टोरीमा र क्रिएटिभमा पनि इन्भल्भ थिएँ भने उहाँ कम्प्लिटली टेक्निकल्स र फाइनेन्सियल्स र पुरा एक्जिक्युटिभ प्रोडक्सनको पार्ट पनि हेर्नु भएको थियो।
ओके।
सो त्यसले गर्दाखेरि चाहिँ साँच्चै नै त्यो लडेर हुन्छ कि मरेर हुन्छ कि झुन्डेर हुन्छ कि म साथ दिन्छु भन्ने खालको फेजमा चाहिँ म आएँ।
अनि यस्तो सेक्सी मास्टरनी चाहिँ कसरी कन्सेप्ट आयो क्या तपाईँलाई? हुन्छ नि एउटा सोझो होइन, सिम्पल सोबर मास्टरनी होइन, परिकल्पना त मान्छेको त्यो हुन्छ नि, त्यो चाहिँ किन भयो त?
हजुर, तपाईँले खासमा उसलाई हेर्नुभयो भने ऊ खासमा एकदम सरल स्वभाव सिम्पल नै छ होइन, तर तपाईँले क्वेसन गर्नुभएको एटिट्युडको हो कि, र त्यो एटिट्युड चाहिँ यो मुभीमा एकदम इम्पोर्टेन्ट किन छ।
हजुर, हजुर। र यो एटिट्युड यहाँ हेरौँ क्या, यसमा आएर यो टेबलमा हेरौँ न, खुट्टा होइन, खुट्टामाथि खुट्टा राखेको छ होइन।
हो, हजुर हजुर हजुर। सो यो एटिट्युड नै यो मुभीको ज्यान हो जस्तो लाग्छ क्या मलाई, कि एउटा मास्टर्नीको एउटा मास्टर माइन्ड र त्यो मास्टर माइन्डले गर्दै यो कथाको सेरोफेरोमा घुम्ने हो।
हजुर।
जुन एउटा घटना घट्छ त्यसलाई हेर्ने दृष्टिकोण र त्यसलाई सल्भ गर्ने दृष्टिकोणको एउटा मास्टर माइन्ड, एउटा मास्टर प्लान मास्टर्नीसँग हुन्छ कि।
ओके, भदौ 12 चाहिँ किन रोज्नु भएको?
एकदमै न्युमरोलोजीमा पनि बिलिभ गर्छु र सबै कुराहरू हेर्दाखेरि र एउटा तिज पनि त्यही बेलामा छ, अलिकति हलिडेजहरू पनि त्यही बेलामा छ र म आफै मुभी मेकिङमा आइसकेपछि मैले म्युजिकल पार्ट गानालाई एकदमै महत्त्व पक्कै पनि दिइहाल्छु, गीत सङ्गीतलाई। सो सबै चिजलाई मिलाएर जाँदाखेरि चाहिँ कुन डेट एकदम शुभ होला मेरो लागि भन्दा मेरो लागि चाहिँ यो डेट।
ओके, यो डेट I'm.
भन्दा ठुलो र बबाल कुरा के के हो थाहा छ त हजुरहरूलाई? पोस्टरको तलमा ध्यान दिएर हेर्नुहोस् भने तपाईँहरूले महसुस गर्नुहुन्छ यो फिल्ममा नेपाली फिल्ममा अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ। यो फिल्म केवल नेपाली भाषामा मात्र होइन, आर्ट।
ल साथीहरू, तपाईँ प्रियङ्का कार्की र आर्यन सिग्देलको यो मास्टर्नी फर्स्ट लुक पोस्टरले मेरो त होसै उडाइदियो। अनि हजुरहरूले यसमा के प्रतिक्रियाहरू दिनुहुन्छ यो पनि अवश्य भन्नुहोला भन्दै अब हामी यही दिनको लागि प्रतीक्षा गरेका छौँ जुन दिन फिल्ममा हलमा आउनेछ।
Thank you so much. Namaste first to everyone. Masterni is a crime thriller or
साथीहरू, अब कुरा आउँछ हामी यो फिल्म किन हेर्ने त? हलिउड बलिउडका विभिन्न चर्चित फिल्महरू लागिरहेको बेलामा हामीले यही फिल्म हेर्नुपर्ने कारण के छ त भनेर यो बारेमा हामी चर्चा गरौँ। मास्टर्नी भनेपछि तपाईँहरूको दिमागमै लाग्न सक्छ कि मास्टर नै भनेको एक मास्टर माइन्ड अथवा त्यो नै लाग्न सक्छ होला। र त्यसबाट हामीले यही सिक्न सकिन्छ मास्टर्नी भनेर हामीले ऐतिहासिकको जस्तै अब यसमा हेर्नुपर्ने कारणहरू हामी चर्चा गर्दैछौँ। नेपाली चलचित्र जगतमा इतिहासमा यो पहिलो पटक हुँदैछ जहाँ कुनै नेपाली फिल्महरू नेपाली बाहेक हिन्दी, बङ्गाली, तामिल, तेलुगु, मलयालम, भोजपुरी, पन्जाबी गरेर 8वटा फरक फरक भाषामा विश्वभर रिलिज हुँदै गरिँदैछ। नेपाली सिनेमालाई ग्लोबल मार्केट पुर्याउने यो ऐतिहासिक कदमले साक्षी बन्नका लागि हामीले यो फिल्म हेर्नै पर्छ। अर्को कुरा नम्बर 2 मा प्रियङ्का र आर्यनको सुखद पुनर्गमन। लामो समयपछि नेपाली रजतपटका दुई सुपरस्टारहरू प्रियङ्का कार्की र आर्यन सिग्देल एकैसाथ पर्दामा देखिँदैछन्। तर यसपटक उनीहरू कुनै परम्परागत प्रेम कथामा होइन, बल्कि एउटा डरलाग्दो र रहस्यमय सम्बन्धको तानाबानामा देखिनेछन्। उनीहरूको यो नयाँ एन्ट्रीले र अभिनयको टहल वसुल रोमाञ्च दिनेछ, निकै रोचक रहनेछ। अर्को कुरा नम्बर 3 मा पर्छ बबाल माइन्ड गेम र सस्पेन्स। पोस्टरको डाइलेक्टले भन्छ दिमागले नै सबैभन्दा खतरनाक खेलको योजना बनाउँछ। यो फिल्म केवल कुटपिट र एक्सन मात्रामा सीमित छैन, यसमा दर्शकको दिमाग हल्लाउने माइन्ड मेक गेम प्रस्तुत देख्न सकिन्छ। पोस्टर अनुसार यस्तो देख्न सकिन्छ। नम्बर 4, बलिउड स्तरको मेकिङ र भारतीय निर्देशक। फिल्ममा बलिउडका लामो अनुभव सम्हालेका भारतीय निर्देशक सुबिन्दु घोषले निर्देशन गरेका हुन्। यसको अर्थ फिल्ममा प्राविधिक पाटो, background score, cinematography, making level Bollywood स्तरको उत्कृष्ट छ। नेपाली माटोको कथालाई अन्तर्राष्ट्रिय स्तरको प्रतिभालाई हेर्न पाउन यसको अर्को ठुलो विशेषता हो। दिमाग कलाकार अर्को पाटो छ दिग्गज कलाकारहरूको पावर हाउस। फिल्ममा प्रियङ्का कार्की, आर्यन सिग्देल, बल्कि पावर हाउस मानिने सरोज खनाल, अनुप विक्रम शाही, प्रमोद अग्रही, गौरी मल्ल दिग्गज कलाकारहरूले अभिनयकोले महासङ्घ छ। यसले गर्दा यो फिल्म बबाल देखिन्छ। तपाईँ हामी गएर नै हेर्ने किसिमको छ। म हलमा जाँदैछु, हजुरहरू पनि आउनुहोला, उतै भेटौँला भन्दै प्रियङ्का कार्कीको आफ्नो फिल्म मास्टर्नी एक बबाल, नामै बबाल छ र फिल्म पनि बबाल छ भन्ने आशाका साथमा फेरि फेरि भेटौँला।
पनि त्यही बेलामा छ र म आफै मुभी मेकिङमा आइसकेपछि मैले म्युजिकल पार्ट गानालाई एकदमै महत्त्व पक्कै पनि दिइहाल्छु, गीत सङ्गीतलाई। सो सबै चिजलाई मिलाएर जाँदाखेरि चाहिँ कुन डेट एकदम शुभ होला मेरो लागि भन्दा मेरो लागि चाहिँ यो डेट, यहाँ डेट छैन क्यारे।
यो डेट म यहाँ आउन चाहन्छु क्या, यहाँ।
र यस्तै यस्तै फिल्मी बारेको कुरा गर्नको लागि हाम्रो यो च्यानलमा जोडिनुभएका साथीहरूलाई धन्यवाद दिँदै फेरि अर्को पटक भेटौँला भन्दै अहिलेलाई यति नै।